साथीहरू नमस्कार। कपिस टेल्समा अर्को नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामी काठमाडौँ सहरको मुटुमा अवस्थित श्री गणेशथान मन्दिर दर्शन गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँगै मन्दिरको दर्शन गर्नुहोला। कपिस टेल्समा कोही नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। गणेशथान मन्दिर काठमाडौँको जुनसुकै कुनाबाट रत्नपार्कसम्म सार्वजनिक गाडीमा आएर त्रिचन्द्र कलेजको पूर्वतर्फ लागि पुतली सडक नपुग्दै दायाँतर्फ लाग्दा यहाँ आउन सकिन्छ। त्रिचन्द्र कलेज र घण्टाघरको पूर्वतर्फ स्काई वाक टावर र नेपाल प्रज्ञा प्रतिष्ठानको दक्षिणतर्फ गणेशथान रहेको छ। अबको केही समय मन्दिर दर्शन गर्दै मन्दिरसँग सम्बन्धित किंवदन्तीहरूको जानकारी लिनतर्फ लागौँ। काठमाडौँ उपत्यकाभित्र रहेका चर्चित गणेश मन्दिरहरूमध्ये कमलादी गणेश पनि एक हो। आकर्षक काष्ठकला, रङको संयोजन र मन्दिरभित्र विराजमान देवी देवताहरूको सुन्दर मूर्तिहरूले यस मन्दिरलाई भव्य बनाएको छ। यो मन्दिर परम्परागत नेपाली प्यागोडा शैलीमा निर्माण गरिएको छ। हाल एउटा मात्र छानो भएको यो मन्दिरमा विक्रमसम्म 2036 साल अघिसम्म मन्दिरको छानो नभई खुला आकाशमुनि गणेशजीको मन्दिर रहेको थियो। भक्तजनहरूको सक्रियता, गुठी व्यवस्थापन समितिको समन्वय र मनकारी व्यक्तित्वहरूको आर्थिक सहयोग तथा श्रमदानबाट मन्दिरमा छानो हालिएको हो। राजधानीको मुटुमा रहेको चर्चित गणेशथानलाई विभिन्न नामले पुकार्ने गरेको पाइन्छ। यहाँ विराजमान गणेशजीलाई फिब्ब अजीमा कौमारी पीठको छोरा पनि मान्ने गरिन्छ। कमल विनायक पनि भनिने यो मन्दिरमा दर्शन गरी कार्य गरेमा सिद्ध हुने हुँदा कार्यविनायक पनि भनिने गर्दछ। सेतो गणेशको नामले पनि पुकारिने यो मन्दिरभित्रको वातावरण एकदमै आध्यात्मिक र आनन्दमय छ। काठमाडौँको कमलादीमा अवस्थित भएकाले यो मन्दिरलाई कमलादी गणेश पनि भन्ने गरिन्छ। अब हामी गणेशजीको दर्शन गर्न जाँदैछौँ। कलात्मक भित्री गेटको छेउमा दायाँ बायाँ राखिएका सेतो सिंहको बीच भएर भित्र छिर्दा अर्को मन्दिर आकृत संरचना देखिन्छ। मन्दिरभित्र गणेश भगवानको मूर्तिलाई गहिरो स्थानमा राखिएको छ। फराकिलो प्रदक्षिणा स्थलको बीचमा सुनौलो बारा आकृत संरचनाले घेरिएको भित्री मन्दिरमा धार्मिक झण्डा, तोरणहरू, घन्टी र फुलमाला सहित गणेशजीको मूर्ति रहेको छ। दक्षिणमुख गरेका गणेशजीको मूर्ति अगाडि दर्शनार्थीहरूको सहजताको लागि दर्शन गर्न भनेर जोडी पाउहरू राखिएको देख्न सकिन्छ। भित्री मन्दिरमा धेरै सङ्ख्यामा तोरण पनि चढाइएको छ। नागहरूको कलात्मक मूर्तिको मुनि गणेशजीको भव्य कलात्मक मूर्ति स्थापना गरिएको छ। गणेशजीको बसेको स्वरूपमा बनाइएको मूर्ति सुनौलो रङको छ। गणेशको मूर्तिको दायाँ बायाँ उनको वाहन मुसोलाई राखिएको छ। काठमाडौँ उपत्यकामा रहेका अन्य चार विनायक मन्दिरको भिडियो माथि दिएको लिङ्कमा थिचेर हेर्न सक्नुहुनेछ। गणेश भगवानलाई हिन्दू धर्मावलम्बीहरूले विशेष रूपमा मान्ने गर्दछन्। कुनै पनि शुभ कार्य गर्दा वा नयाँ कामको थालनी गर्दा गणेशजीलाई पुज्ने परम्परा रहेको छ। गणेशलाई ज्ञानका देवताका साथै समृद्धि दिलाउने देवता तथा प्राणी जगतको संरक्षक मान्ने गरिन्छ। शिव पार्वतीका सुपुत्र गणेश पूजा विधिमा सबैभन्दा पहिले पूजिने गर्दछन्। कमलादी गणेशको उत्पत्तिको किंवदन्तीबारे हामीले पाएको जानकारी अनुसार यो मन्दिर भएको क्षेत्रमा पहिले खेत थियो। खेती किसानी गर्ने क्रममा किसानहरूले खेतको बीचमा सेतो शिला फेला पार्दछन्, जुन गणेश भगवान जस्तो देखिन्थ्यो। त्यसपछि किसानहरूले उक्त शिलालाई गणेश भगवान मानी पुज्न थालेछन्। धेरैपछि उनीहरूले गणेशको शिला काठमाडौँ उपत्यकाको पीठ गणेशहरूमध्ये एक भएको थाहा पाएछन्। गणेशको शिला सेतो भएकै कारण यस मन्दिरलाई सेतो गणेश मन्दिर पनि भन्ने गरिन्छ। हालको मन्दिर सोही स्थानमा रहेको विश्वास गरिन्छ जहाँ गणेशको सेतो मूर्ति फेला परेको थियो। कमलादी गणेश मन्दिर समय समयमा जीर्णोद्धार तथा मर्मत सम्भार हुँदै आएको छ। राजा राजेन्द्र विक्रम शाह र अन्य राजाहरूका साथै भक्तजनहरूले यस मन्दिरको मर्मत सम्भारमा योगदान दिएको देखिन्छ। यस मन्दिरमा ऐतिहासिक एउटा घटनाबाट प्रभावित भएर भक्तजनहरू सन्तान प्राप्तिको कामनासहित गणेशजीको दर्शन गर्न आउँछन्। जनविश्वास अनुसार राजा पृथ्वी विक्रम शाहले सन्तानको कामनाका साथ यहाँ पूजा गर्दा राजा त्रिभुवनको जन्म भएको थियो। उक्त समयदेखि यस मन्दिरमा दर्शनार्थीहरू सन्तान प्राप्तिको कामना गर्न पनि आउने गरेको पाइन्छ। राजा त्रिभुवनको जन्म भए पश्चात राजपरिवारका सदस्यहरू यस मन्दिरमा आउने परम्परा चलेको हो। हिजो आज पनि शाही राजपरिवारका सदस्यहरू यस मन्दिरमा दर्शन गर्न आएको देखिन्छ।
गणेशजीको मुख्य मूर्ति भएको मन्दिरको भित्तामा वरिपरि अन्य देवी देवताहरूको मूर्तिहरू रहेका छन्। पश्चिमतर्फको भित्तामा सरस्वती माताको मूर्ति रहेको छ भने उत्तरतर्फ महालक्ष्मीको र पूर्वतर्फ कुमारजीको सुन्दर मूर्तिहरू राखिएका छन्। मन्दिर परिसरमा भीमसेन महाराज, वज्रयोगिनी, नमोबुद्ध, मैती देवी, भैरवनाथ, सूर्यनारायण महादेव लगायत अन्य भगवानका मूर्तिहरू स्थापना गरिएको छ। अन्य देवी देवताहरूमा रामचन्द्र, हनुमान, पञ्चकुमारी, गुह्येश्वरी, महामञ्जुश्रीका साथै दक्षिणकाली, मनोकामना र बासुकीनागका मूर्तिहरू रहेका छन्। मन्दिर क्षेत्रभित्र प्राय सबै देवी देवताहरूका मूर्तिहरू रहेकाले यो मन्दिरमा सधैँ नै दर्शनार्थीहरूको घुइँचो हुने गर्दछ। गणेश थानमा हप्ताका सातै दिन दर्शनार्थीहरू आउने गरे पनि मङ्गलबार गणेश भगवानलाई समर्पित बारको रूपमा हेरिने हुँदा अलि भिड हुने गर्दछ। मन्दिरमा हरेक दिन गणेश भगवानलाई फूल, टीका, अक्षता, दियो लगायत पूजा सामग्रीहरू अर्पण गर्ने गरिन्छ। बेलुका पख मन्दिरमा आरती गरी गणेशजीलाई दियो बत्ती बालेर पूजा गर्ने परम्परा छ। यहाँ मङ्गलबारका साथै गणेश चतुर्थी र इन्द्र जात्राको पूर्णिमामा पनि दर्शनार्थीहरूको विशेष उपस्थिति हुने गर्दछ। गणेशथान मन्दिरको पश्चिमतर्फ बाटो पारी अर्को चर्चित मन्दिर पनि छ। राम भक्त र शिवको अंश मानिने हनुमानजीको मन्दिर यस क्षेत्रको अर्को आकर्षण हो। मारुति, बजरङ्गबली, चिरञ्जीवी जस्ता विभिन्न नामले पुकारिने हनुमानजीलाई चर्चित धार्मिक ग्रन्थ रामायणको मुख्य पात्रहरूमध्ये एक मानिन्छ। हनुमानजीको शरीरमा प्राय सिन्दूर रङ लगाइएको देखिन्छ, जुन सीता मातासँग सम्बन्धित छ। रामायणमा वर्णन गरिए अनुसार सीता माताले सिन्दूर लगाउँदा हनुमानले किन लगाएको भनेर उत्सुकता देखाउँछन्। सीता माताले राम भगवानको लामो आयुको लागि भनेपछि हनुमानले आफ्नो शरीरभरि सिन्दूर रङ लगाएको कहानी छ। सोही कारण प्राय हनुमानजीका मूर्तिहरू सिन्दुरे रङका हुने गर्दछन्। यस स्थानमा दायाँ बायाँ श्रीराम लेखिएको झण्डाको बीचमा छतरी मुनि सिन्दुरे कपडा लगाइएको कालो अनुहार सहितको हनुमानजीको मूर्ति स्थापना गरिएको छ। हनुमान मन्दिर क्षेत्रमा पोखरी पनि छ। पोखरीको बीचमा चैत्य बनाइएको छ। चैत्यको पश्चिमतर्फ बुद्धको कालो मूर्ति छ। उत्तरतर्फ फर्किएको स्वरूपमा बनाइएको गणेशको सेतो मूर्ति हनुमान मन्दिर परिसरको अर्को आकर्षण हो। हामीले गणेशथान र हनुमान मन्दिर दर्शन गरेर सक्यौँ। तपाईहरूलाई मन्दिर क्षेत्र कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो काम तपाईहरूलाई मन परेको छ भने कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारी सहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।